के रासोपा बाहेक अन्य दल बन्लान् राष्ट्रिय दल? समानुपातिक मत के होला? प्रतिनिधि सभा निर्वाचनको मतगणना अगाडि बढ्दै जाँदा नागरिकबीच केही महत्त्वपूर्ण जिज्ञासा उठिरहेका छन्। देशभर कति मत खस्यो, कति मत बदर हुन सक्छ, समानुपातिकमा थ्रेसहोल्ड कटाउन कति मत चाहिन्छ र यदि केही दलले थ्रेसहोल्ड कटाउन सकेनन् भने उनीहरूको राजनीतिक हैसियत के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। देशभर कति मत खस्यो त? निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार देशभर करिब 1,09,77,711 मत खसेको देखिन्छ। नेपालमा सामान्यतया निर्वाचनमा केही प्रतिशत मत बदर हुने प्रवृत्ति रहँदै आएको छ। यदि औसत 5% मत बदर मान्ने हो भने करिब 5,48,000 मत बदर हुन सक्छ। त्यसपछि सदर मत करिब 1,04,28,825 हाराहारी रहने अनुमान गर्न सकिन्छ। प्रत्यक्ष र समानुपातिकमा बदर मत किन फरक हुन्छ? निर्वाचनमा बदर मत दुई प्रकारका मतपत्रमा फरक फरक देखिन्छ। प्रत्यक्षतर्फ मतपत्र सरल हुने भएकाले बदर दर सामान्यतया 2 देखि 3% आसपास हुन्छ। तर समानुपातिक मतपत्रमा दलको चिन्ह धेरै हुने भएकाले मतदाताले गल्ती गर्ने सम्भावना बढी हुन्छ। त्यसैले समानुपातिकतर्फ बदर दर प्राय 5% वा त्यो आसपास पुग्ने गरेको देखिन्छ। थ्रेसहोल्ड कटाउन कति मत चाहिएला? नेपालको निर्वाचन प्रणाली अनुसार कुनै दल राष्ट्रिय दल बन्नका लागि दुई शर्त पूरा गर्नुपर्छ। पहिलो, उसले प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्छ। दोस्रो, समानुपातिकतर्फ कुल सदर मतको कम्तीमा 3% ल्याउनुपर्छ। यदि सदर मत करिब 1 करोड 4 लाख जति भयो भने 3% बराबर करिब 3,10,000 मत हुन्छ। अर्थात् समानुपातिकमा कम्तीमा यति मत ल्याएपछि मात्रै दलले सिट बाँडफाँडमा भाग पाउँछन्। अहिलेको मत परिणामले के संकेत गर्छ? हालसम्मको मतगणनाको प्रवृत्ति हेर्दा रासोपा स्पष्ट रूपमा अगाडि देखिएको छ। प्रत्यक्षतर्फ करिब 117 सिटमा अग्रता लिएको र अन्तिम परिणाममा कम्तीमा 115 सिट सुरक्षित हुने आकलन गरिएको छ। समानुपातिकतर्फ गणना भएको मतका आधारमा रासोपाले करिब 56% मत पाएको देखिन्छ। कमजोर अवस्थामा पनि करिब 50% मत कायम रहने अनुमान गरिएको छ। यदि सदर मत करिब 1 करोड 4 लाख भयो र त्यसको 50% मात्रै रासोपाले पाए पनि उसले करिब 52 लाख मत प्राप्त गर्नेछ। समानुपातिक प्रणालीमा औसत रूपमा एक सिटका लागि करिब 85 देखि 90 हजार मत आवश्यक पर्ने देखिन्छ। यस आधारमा रासोपाले समानुपातिकबाट मात्रै करिब 55 देखि 60 सिट पाउन सक्छ। यसरी समग्र गणना गर्दा प्रत्यक्षबाट करिब 115 सिट, समानुपातिकबाट करिब 60 सिट भए कुल करिब 175 सिट पुग्ने अनुमान गर्न सकिन्छ। यदि अरू दलले थ्रेसहोल्ड कटाएनन् भने के होला? अहिले उठिरहेको अर्को महत्त्वपूर्ण प्रश्न यही हो। यदि रासोपा बाहेक अरू दलले 3% थ्रेसहोल्ड कटाउन सकेनन् भने उनीहरूले समानुपातिकमा मत पाएको सिट बाँडफाँडमा गणना हुँदैन। त्यस्तो अवस्थामा समानुपातिक सिट थ्रेसहोल्ड कटाउने दलहरूबीच मात्रै बाँडिन्छ। यसले स्वाभाविक रूपमा ठूलो दललाई थप सिट पाउने सम्भावना बढाउँछ। त्यसो भए अरू दलको राजनीतिक हैसियत के हुन्छ? थ्रेसहोल्ड नकटाउँदैमा कुनै दल समाप्त भने हुँदैन। यदि कुनै दलले प्रत्यक्षतर्फ सिट जितेको छ भने उसका सांसद संसदमा रहनेछन्, तर त्यो दललाई संसदमा राष्ट्रिय दलको हैसियत भने प्राप्त हुँदैन। यसको असर मुख्यतः संसदीय संरचनामा देखिन्छ, जस्तै संसदीय समितिमा प्रतिनिधित्व, दलको औपचारिक मान्यता र संसदीय सुविधा। तर प्रदेश सभा र स्थानीय तहमा उनीहरूले जितेको पद भने यथावत रहन्छन्। अर्थात् प्रदेश र स्थानीय तहमा ठूलो जनाधार भएका दलहरू त्यहाँको शासन संरचनामा कायम रहन सक्छन्। दुई तिहाई नजिकको गणित। नेपालको संविधान संशोधन गर्न दुई तिहाई अर्थात् 184 सिट आवश्यक पर्छ। अहिलेको प्रवृत्ति कायम रहेमा रासोपाले दुई तिहाई ल्याउने देखिन्छ। तर अन्तिम गणित भने समानुपातिक मतको अन्तिम परिणाम र थ्रेसहोल्ड पार गर्ने दलहरूको संख्याले निर्धारण गर्नेछ। यसैले अहिलेको बहस केवल चुनावी नतिजाको मात्र होइन, नेपालको भावी संसदीय शक्ति सन्तुलन कस्तो बन्छ भन्ने प्रश्नसँग पनि जोडिएको छ।